विकृति विसङ्गतिमाथिको चोटिलो प्रहार कार्यक्रम घुयेत्रो।
चर्पी नबनाउनेलाई कारवाही हुने
अनि कानुन नबनाउनेलाई चाहिँ के खोलामा पगाउने हो?
चुनाव मङ्सिर 4 मा नै हुन्छ, राष्ट्रपति रामवरण यादव।
राष्ट्रपतिज्यू कुन सालको मङ्सिरमा? 70 को कलाकार।
सिन्धुपाल्चोक जिल्लाका 12 गाविस निरक्षर मुक्त घोषणा हुँदै।
शैक्षिक बेरोजगारको संख्या बढ्ने भो, के हो त?
चुनावका लागि सरकारी गृह कार्य पुरा, गृहमन्त्री घिमिरे।
काम भन्दा कुरा ठुला।
विश्वकप फुटबलको टिकट बिक्री खुला।
कति रुपियाँ पर्ने रहेछ, म पनि हेर्न जाउँ कि क्या हो?
अख्तियारद्वारा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक रामेश्वर यादवलाई पक्राउ।
कर्मचारी सबैलाई पक्राउ गर्नु पर्ने हो बत्तीका अनुसार त।
गुण्डाका नायक दीपक मनाङे जेल चलान।
के चिन्ता, नेताहरू भोलि नै गएर निकालिहाल्छन् नि।
चितवनमा 37 ट्राफिक प्रहरीले 26 लाख राजस्व उठाए।
के भो त, जति उठाए उति कमिसन, आखिर मर्का पर्ने मजदुर न हुन्।
7 वर्षपछि बलिउड कलाकार अमिर र क्याट्रिनाले रोमान्स गरे।
के ठुलो कुरो भयो त, हाम्रो कलिउडमा तिनकै रोमान्स हुन्छ। इन्द्रको अगाडि स्वर्ग भया।
10 वर्ष युद्धमा थुप्रै गल्ती गरेका छौँ कमरेड प्रचण्ड।
लगन पछिको पोते के काम काम रे।
चुनावी घोषणापत्र लेख्नलाई तीव्रता दिँदै राजनैतिक दलहरू।
लेख्नै पर्दैन, हामीलाई पहिल्यै थाहा छ। अब हामीले चुनाव जित्यौँ भने देशलाई स्विजरल्यान्ड बनाउँछौँ, घोषणापत्र त्यही त हो।
चीनमा सिंह भनेर कुकुर राखियो चिडियाखानामा।
कालो चस्मा लगाएर समात्यो होला क्या?
ओस्करका लागि नेपालमा 4 फिल्म भिड्दै।
चप्पली हाइट, एटिएम, रोमान्स र लुट त होला नि।
गोर्खाल्यान्डको माग गर्दै सडकमा जनता।
जनता सधैँ सडकमै हो हजुर, कुन ठुलो कुरो हो?
धादिङमा 11 वर्षीय बालिकालाई सामूहिक बलात्कार गर्ने पक्राउ।
होइन, कस्तो पैसा आएको कुकुरको जस्तो।
पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफद्वारा सबै छिमेकी देशसँग राम्रो सम्बन्ध बनाउने कुरा उद्घोषण।
ए हो र शरीफजी, यो त हाम्रा प्रधानमन्त्रीले नि सधैँ यसै भन्थे।
सिन्धुली गढीको अस्तित्व खतरामा।
त्यसकै अस्तित्वमाथि खतरा छ हजुर, के गर्नु?
मान्छे किन सुत्छ? यसको उत्तर खोज्न हामी किउलमा पुगेर त्यहाँका स्थानीयवासीलाई सोधेका थियौँ, आखिर मान्छे किन सुत्छन् त? आउनुहोस् आजको मनमतमा उहाँहरूको विचार जिउका थियौँ।
निन्द्रा लागेपछि सुत्छ, अरू केही सोध्नु छ महाशय?
बुढेसकालमा गाह्रो हुन्छ बाबु, निन्द्रा लाग्दैन तै पनि सुतिन्छ नि।
आफू त अब झ्याप्प बिजुली पानी खाइन्छ, धेरै बिजुली पानी खाएपछि उल्का उल्का आइहाल्छ, सुत्नु परिगयो नि आनन्दसँग बिन्दास पारामा।
ल आयो हजुर, आयो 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 हजुर, आयो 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 हजुर, आयो हजुर, आयो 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 हजुर, आयो।
ल हजुर आयो, हजुर आयो।
आयो हजुर, आयो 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 हजुर, आयो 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 हजुर, आयो।
होइन के आयो?
ठोक दोहोरी।
ठोक्दोरी।
कार्यक्रम घुयेत्रोमा ठोकदोहोरी सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म हरेराम प्रसाद उपाध्यायको नमस्कार। आजको ठोकदोहोरी सुरु हुन लागिसकेको छ। यतातर्फ हुनुहुन्छ निर्देशकज्यू, फिल्म बनाउने निर्देशकज्यू हुनुहुन्छ भने यतातर्फ भर्खर भर्खर मोडलिङमा लागेकी नायिका बन्न आएकी नायिका पनि हुनुहुन्छ। चिरिच्याट्ट परेर आउनु भएको छ। सुरु गरौँ आजको नायिका मोडल भनौँ कि नायिका भनौँ र निर्देशकको घमासान ठोकदोहोरी।
निर्देशकज्यू फिल्ममा खेल्ने हो, फिल्ममा खेल्ने हो, मैले अब के गर्नु पर्ने हो? ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। फिल्ममा खेल्ने हो, फिल्ममा खेल्ने हो, मैले अब के गर्नु पर्ने हो? ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर।
ए पहिला यहाँ नजिकै आउनु, नजिकै आउनु, चुइगम ल्याऊ यो पहिला खाउन। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर। नजिकै आउन, नजिकै आउन, चुइगम ल्याऊ यो पहिला खाउन। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर। ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर।
ए लाज लाग्छ नजिकै आउन, नजिकै आउन, कति पर्छ मैले यहाँ धाउन। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। नजिकै आउन, नजिकै आउन, कति पर्छ मैले यहाँ धाउन। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर।
हे लाज मानी के फिल्म खेल्ने हो, के फिल्म खेल्ने हो, कथाले माग्या सब कुरो दिने हो। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर। के फिल्म खेल्ने हो, के फिल्म खेल्ने हो, कथाले माग्या सब कुरो दिने हो। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर। ऐना हेरेर फिल्ममा खेलाउँछु धोकै फेरेर।
हेर्नुस् ज्यू क्या सेक्सी छ मेरो, क्या सेक्सी छ मेरो, दिन्छु सबै कथाले मागेको। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। क्या सेक्सी छ मेरो, क्या सेक्सी छ मेरो, दिन्छु सबै कथाले मागेको। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर।
हे उसो भए अभिनय हेर्छु म, अभिनय हेर्छु म, तिमी हिरोइन हिरो चाहिँ हुन्छु म। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर। अभिनय हेर्छु म, अभिनय हेर्छु म, तिमी हिरोइन हिरो चाहिँ हुन्छु म। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर। ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर।
भन्नुस् अब मैले के गर्ने हो, मैले के गर्ने हो, लुगा चाहिँ लाउने कि खोल्ने हो? ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। मैले के गर्ने हो, मैले के गर्ने हो, लुगा चाहिँ लाउने कि खोल्ने हो? ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर। ऐना हेरेर फिल्ममा खेल्ने हो, धोको फेरेर।
हे लुगा खोल्ने अङ्गालो मार्ने, अङ्गालो मार्ने, किसा खाने आँसु चाहिँ झार्ने। ऐना हेरेर, ऐना हेरेर फिल्म फेरेर अङ्गालो मार्ने, अङ्गालो मार्ने, किस खाने आँसु चाहिँ झार्ने, ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोकै फेरेर।
हे लाज लाग्यो काउकुती पनि, काउकुती पनि, आँखा चिम्ली गरे त हुन्छ नि।
हो र भन्यो
के को नहुनु?
ऐना हेरेर फिल्ममा खेल्ने हो धोको फेरेर। काउकुती पनि, काउकुती पनि, आँखा चिम्ली गरे त हुन्छ नि। ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेल्ने हो धोको फेरेर। ऐना हेरेर फिल्ममा खेल्ने हो धोको फेरेर।
हे हुन्छ हुन्छ छिटो छिटो गर, छिटो छिटो गर, यस्तो कुरा कसैलाई नभन, ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर, छिटो छिटो गर, छिटो छिटो गर, यस्तो कुरा कसैलाई नभन, ऐना हेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर, ऐना हेरेर फिल्ममा खेलाउँछु धोको फेरेर।
ऐना हेरेर फिल्ममा खेल्ने हो फेरेर। ऐना हेरेर फिल्ममा खेल्ने हो धोको फेरेर।
कार्यक्रम घुयेत्रो एक्सप्रेसको निर्धारित समय सिद्धिसकेको जानकारी प्राविधिक साथीहरूले दिइसक्नु भएको छ। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमको बारेमा सल्लाह सुझाव प्रतिक्रिया अनि तपाईँहरू पनि यो घुयेत्रो एक्सप्रेसमा यात्रा गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई जुन जुन सेगमेन्टहरू तपाईँहरूले सुनिरहनु भएको छ घुयेत्रो एक्सप्रेसमा, ती सेगमेन्टहरूलाई चाहिने घुयेत्रोहरू पठाउन सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना छ कार्यक्रम घुयेत्रो, रेडियो मेलम्ची 107.2 मेगाहर्ज, दुबाचौर पोखरे भन्ज्याङ 3 सिन्धुपाल्चोक। त्यसै गरी तपाईँहरूले कार्यक्रमको बारेमा सल्लाह सुझाव पनि के कस्तो छ भनेर एसएमएस पनि गर्न सक्नुहुनेछ, जसको लागि नम्बर छ 9813476544 मा मात्र एसएमएस गर्न सक्नुहुनेछ। आजको घुयेत्रो एक्सप्रेसमा यात्रा गर्ने सबै सबैलाई धन्यवाद दिँदै कुलजी अनि सञ्जयजीलाई पनि धन्यवाद दिँदै घुयेत्रो एक्सप्रेसको ड्राइभर म धिताल चुरी च्यान्टरलाई पनि अर्को हप्ता।